ओहो, बुवासँग भेट हुन पाइयो।
बल्ल म त हजुरहरूको याद गर्दा गर्दै मेरो सरहरू कहिले आउँछन्, म दुखी गरिबसँग भेटाउन कहिले आउँछन् भन्ने म बडा याद गरेको थिएँ हजुरहरूसँग।
किन त्यस्तो याद आयो बुवालाई?
म त के गर्ने, गरिब भएँ, बुढीले छोरी खान पाउँदैन।
ए अँ साँच्ची तपाईँकी श्रीमती हुनुहुन्थ्यो नि, कति रमाइलो हुनुहुन्थ्यो।
अन्त मेरो श्रीमती मेरो बुढी हुन्जेसम्म रमाइलो हुन्थ्यो।
हजुर,
बुढीले छोडेर गयो हजुर, के गर्ने, म त रुँदै बस्दै गर्छु हजुर, म त खान पाउँदैन, लाउन पाउँदैन, दुःख पाउँछु।
के भयो बुवा त्यस्तो?
अब बुढीले छोरी हजुर, बुढीले छोडेपछि त मन रुन्छ, अरूले हेर्दैनन्, अरूले हेर्दैनन्, के गर्ने, यस्तै दुःख पाउँछु सरहरू। म त कहिले आउँछन् हजुरहरू भनेर म त बडै याद गरेको थिएँ, कहीँ कहीँ यताउता भुर्तीबाङहरू।
हजुर, चिन्नुभयो बुवा हामीलाई?
हजुर किन चिन्दैन हजुर, हजुरहरूलाई त म त निष्पक्ष चिन्छु के र, म त हजुरहरूलाई त कहिले तातपानी गएँ, रोगको लागि तातपानी गएँ, म त सरहरूलाई देख्छु कि भन्ने धेरै याद गरेँ।
हामीलाई चिन्नुभयो? हजुर
बागलुङबाट आएँ, हे सरहरू कहीँ भेट्छु कि भन्ने हजुरहरूलाई याद गरेँ। बुर्तिबाङमा याद गरेँ, दबाई खान बुर्तिबाङ जान्छु, बुर्तिबाङमा हेल्पसमा जान्छु, हजुरहरूलाई बडो याद गरेँ, हजुरहरूलाई देख्न सकेन म।
हजुर।
त हजुरहरूलाई
अनि श्रीमती के भएर बित्नुभयो बुवा?
मेरो श्रीमती त हजुर त्यही रोग थियो, आँटको रोग थियो।
हजुर,
आँटको रोगले गर्दाखेरि
यो हात नजड्नु बुवा।
आँटको रोगले गर्दाखेरि त्यो आँटको रोग बुर्तिबाङ अस्पतालमा लगेँ, अस्पताल लगेर यहाँ ल्याएँ, यहाँ लिएर पनि हजुर त्यस्तै गर्दा गर्दै गयो हजुर।
हामीलाई सम्झिनुहुन्थ्यो आमाले? हामीलाई सम्झिनुहुन्थ्यो आमाले?
सबै सम्झिउँथे, त्यो नानीहरू आएपछि त मलाई उपचार गर्दा पैसा दिन्थे, दबाई पानी खाने पैसा दिन्थे भनेर भन्दा बडा याद गर्थे मेरो बुढीले पनि।
त्यही त बुवा, अलिकति पैसा पनि
म पनि रोगी छु, रोग छ, अन्त सरहरू आएपछि मलाई पैसा दिन्थे, पैसा त्यो सरहरूले पैसा दिए त दबाई खान जाने थिएँ।
पहिला।
हँसे हँसे हुन्छु, सक्दैन यस्तो। म त सरहरू आएपछि म त आएपछि त मलाई पैसा दिन्छन्, पैसा दिए त म त तिन सरहरू आए त बुर्तिबाङ गएर अस्पताल आज धेरै धनबाट झन् अलिक गतिलो अस्पतालमा गएर ज्यानको उपचार गर्दा भन्ने जस्तो हुन्छ भएर धेरै हजुर सरहरूको धेरै मैले याद गरेँ।
हजुर
कोही बेला त हजुरहरूलाई सम्झेर रुन मन लाग्छ, रुन्छु हजुर, हजुरहरूलाई सम्झेर एकदम रुन मन लाग्छ।
हजुर,
मेरो बुढीलाई दबाई पानी खाऊ आमा भनेर दबाई पानी दिएको थिएँ।
त्यही त हामीले चाहिँ
अन्त एउटा पनाती थियो मेरो साथमा, एउटा पनाती थियो, आमाले छोडेको। एक वर्षको नानी पालेको थिएँ। एक वर्षको नानी पाल्दा पाल्दै अब बुढीले छोडेर गएर परै 81 साल वैशाखमा संस्थाले लगिदिए, उतै संस्थाले लगेर अब के गर्ने, म तिमीले पढाउन सक्दैनौ, यस्तो चाहिँ रारो खुरो मान्छेले तिमीलाई कसले गराइदिएन, यो नानीलाई कसले पालिदिन्छ भनेर संस्थाले लगिदिए उतै तिपतिहरूको संस्थाले लगी
ए संस्थातिर संस्थाले लिएर गए पढाउँछौँ भनेर।
हजुर पढाउँछौँ भन्ने संस्थाले।
राम्रो हो नि बुवा, यहाँ त्यत्तिकै राख्नुभन्दा त पढाउनु पर्यो नि, होइन र?
हजुर अन्त मेरो बुठा छैन, गर्ने बुठा छैन, वनमा गएर दाउरा लिएर बाल्ने मेरो बुठा छैन, भान्सा गएर खाने गराएर खाने मेरो बुठा छैन। कोही बेला त गराएर नखाने आगो फुक्न सक्दैन, आगो फुक्न नसक्दा त दिउँसो नि भोकै बस्छु, राति पनि भोकै बस्छु। यो आज पनि दिनभरि तलबाट आगो फुक्न नसकेर खानापिना गराउने सकिनँ, आगो फुक्न सकिनँ। यहाँ आउँछु त यहाँ त अब बुहारी नाति नाति
यो चोया बुन्दै हुनुहुँदो रहेछ बुवा, यो चोयाले के गर्ने हो?
यो गोठ हाल्ने हजुर, यस्तै डिँगालाई गोठ हाल्ने, यो डिँगालाई गोठ हाल्नको लागि।
ए डिँगालाई भन्नाले गाई बस्तुलाई गोठ हाल्नलाई हो यहाँ?
त वनबाट लिएपछि अन्त त्यसो गरेर आज त झन् दिनभरि अब खाना बनाउन सकिनँ।
ए ए हजुर हजुर।
यहाँका जम्मा वनतिर गएका रहेछन्, म त दिनभरि भोकै छु अझै पनि।
यो तपाईँले बेच्नुहुन्छ कि के गर्नुहुन्छ यो चोया बुनेर?
हजुर यो उनी छोरा बुवाले लिएका थिए वनबाट, त उनले यो बुन्न जान्दैनन्, त बसेर बुनिदेऊ भनेर त्यसैले बुनिदिएको हजुर, उनीहरूले बुन्न जान्।
हजुर। ए अँ हजुर, त्यही त बुवा, हामी केही समय अगाडि आएका थियौँ, हजुरहरूलाई सहयोग पनि गरेका थियौँ होइन बुवा?
हजुर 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 हजुर।
अनि के गर्दै हुनुहुन्छ होला त्यो आमा त्यो बुवा? एकचोटि भेट्न जानु पर्यो। हामी त यता ढोरपाटन जाँदै थियौँ बुवा, अनि बाटोमा अब यसो भेटौँ न त भनेर पस्न आएका अन्त।
हामीलाई त धेरै माया लाग्छ हजुरहरूको याद गर्दा गर्दै। मेरो बुढी यस्तै आँटको रोगले खायो हजुर।
अहिले 20 महिना भयो बुढी बितेको, अहिले 20 महिना भयो।
हजुर
20 महिनामा लाग्यो। यस्तै हस्ते हजुर आएपछि तिनी सरहरू आए त पैसा दिए, ठुलो अस्पतालमा गएर उपचार गर्दा भन्दा भन्दै मेरो बुढी बित्यो।
हजुर
म पनि धेरै याद गरेको छु हजुरहरूलाई।
हजुर
म त आएपछि मलाई केही चाहिँ सहयोग दिएपछि मलाई यहाँ त्यहाँ यस्तो पैसा दिन्थे, पैसा दिएपछि त म त अस्पतालमा गएर उपचार गर्दा यस्तो सास फेर्न सक्दैन भन्ने मलाई जाति।
हजुर हजुर। तपाईँलाई के भइरह त बुवा?
हजुर मलाई बढी सास बढ्छ हजुर, हिँड्न सक्दैन।
तपाईँलाई के हुन्छ त?
यिनी आँख्ला नाख्ला जम्मै दुख्छ, आँख्ला नाख्ला जम्मै दुख्छ, हिँड्न सक्दैन।
हजुर
लौरोमा झुन्डिएर, ठुलै लौरो छ, त्यो लौरो टेकेर लौरोमा झुन्डिएर हिँड्छु। यहाँ त हायमा तातो, तल जाडो हुन्छ, दिउँसो घाम ताप्न लागि यहाँ आउँछु र त छोराले एकैछिन यो काठे बुनिदेऊ भनेर भन्यो र हिजोबाट थालेको बल्ल अहिले सकेँ।
हजुर।
यो हिजोबाट थाले हजुर, हिजो थालेको बल्ल आज सकेँ।
ए त्यही त, यस्तो राम्रो बुन्नु हुँदो रहेछ है। अनि के पाल्नु भएको छ त हजुरले?
यो मैले केही पालेको छैन, एकल गोरु थिए, तिनी गाई थियो, गाई पनि समयले खायो मऱ्यो, बुढी गयो, बुढी गएपछि सबै उतै गयो, म चाहिँ उता केही छैन हजुर, केही छैन।
ए बुढी गएपछि सबै गयो है।
गयो, सबै गयो हजुर, मसँग केही छैन
त्यही त, कति रमाइलो हुनुहुन्थ्यो क्या आमा।
हजुर। मेरो बुढी रमाइलो थिए, रोगले खायो हजुर।
त्यो भिडियो हेर्नुभयो हजुरले?
हजुर भिडियो मैले भिडियो कसैले देखाइदिएको छैन, पोहोर एउटाले देखाइदियो र आँसु झैँ तारी एउटाले देखाइदियो र रोएँ धेरै छ।
हजुर हजुर।
यही हजुर, रुँदै दिन काट्दै रात काट्दै गर्छु हजुर, रुँदै दिन काट्दै रात काट्दै, कोहीले हेर्दैनन् सर, मेरो केही छैन, दुःख पाउँछु, केही छैन, दुःख पाउँछु, गराएर खान सक्दैन।
नरन रुने होइन बुवा। अनि वृद्ध भत्ता पाउनु भएको छ कि नै?
मेरो भन्दा पाएको छैन सर, पाएको छैन, पाएको छैन।
पाउनु भएको छैन? भत्तै पाउनुहुन्न कि कस्तो?
पाउन त कोही कोही बेला पाउँथेँ, त्यो बुढी गएबाट पाएको छैन हजुर।
बुढी गएबाट त झन् पाउनु पर्ने हो त बुवा।
पाउने हो त अझै पाएको छैन मजुर, दिएको छैन अझ।
दिन्न? पहिला दिन्थ्यो।
हजुर हजुर, पहिला त दिन्थ्यो।
उमेर कति भयो र हजुरको?
मेरो उमेर अहिले 74 वर्ष भएँ हजुर।
74 वर्षको त पाउनु पर्ने हो, 70
पाउने हो त अझ दिएको छैन सर, अझ दिएको छैन अझ।
हो र? झुट नबोल्नु होला है फेरि बुवा,
बोल्दैन बोल्दैन, झुट बोल्दैन। अघि त पाइन्थ्यो, पाउँदै थियौँ, पाउँदा पाउँदै पोहोरबाट पाएको छैन अझै।
सबैले हेर्नुहुन्छ। हजुर। किन त्यस्तो?
पाउँछौ भन्छन् के र, अझ पाएको छैन।
एक वर्ष भयो तपाईँले भत्ता नपाएको?
नपाएको त्यति भइसक्यो, अझ पाएको छैन अझ। अब दिन्छौँ भन्दैछन्, दिन्छौँ भन्दैछन्, दिन्छौँ।
ए हो र?
अब
किन बुवा यस्तो जङ्गल, पुरै माथितिर सबै जङ्गल छ होइन, यस्तो जङ्गलमा आएर बस्नु भएको छ, किन अलि तलतिर बस्न मन लागेन यता बजारतिर?
हजुर ठाउँ छैन हजुर, आफ्नो खेती नै छैन, खेती छैन हजुर, तल खेती छैन, तल खेती छैन, यति जो हो खेती।
हजुर। ए
त यही पनि भालुले खान्छ, साराले खान्छ, बुनिवल आएर कङ्की पङ्की आएर खान्छ। अन्त उब्रिएको अहिले त मेरो बुठा छैन, बुठा भएन, मैले छरी नै खेती लाइनँ हजुर, खेती लाइनँ। खेती नलाउँदाखेरि अहिले त म छेउ त मकै त तेरो गेरा निकाल भन्ने पनि छैन हजुर, म छेउ त अहिले त छैन हजुर, अहिले त केही छैन।
है।
मकै गेरा देखायो मरेको मान्छे बनिउँछ भन्ने छैन हजुर, म छेउ छैन, म छेउ त अहिले त केही छैन। त्यही दोकानको चामल, उधारो चामलै भत्ता दिउँला भनेको छन्, त्यो भत्ता लिएर बुझाउँला भनेर दुई कट्टा चामल ल्याएर त्यही चामल खाँदैछु हजुर म।
हजुर ठिक छ बुवा, खुसी लाग्यो हजुरलाई भेट्न पाइयो बुवा।
हजुर हजुर, म त धेरै नै याद गरेको थिएँ सरहरूको त। म त आज त हजुरहरूलाई त मैले त हिजो राति र आज राति भेट हुने रहेछौँ र न सपनामा देखेको थिएँ हजुरहरूलाई, सपनामा खास सपनामा मैले देखेको थिएँ त, सपनामा देखेको थिएँ सरहरूलाई।
होइन होला बुवा, गफ दिनु।
बिहान उठेर उछारी मेरो साइला नाति मेरो थियो त्यहाँ गएको थियो। आज त म त परार आएको सरहरूलाई चिनेको छ साइलाले भनेर त चिनेको छु भनेर त म त आज त तिनीहरूलाई देखेको छु भनेर त के आउँछन् र है हजुरबा भनेर भन्थ्यो मेरो नातिले।
आजै?
हजुर हजुर, त के आज हजुर के आउँछन् र हजुरबा भनेर भन्थ्यो।
हेत्तेरी।
अन्त सपना देखेको मान्छे आउँछन् हजुरबा, सके आउनन् भोलि पर्सि, आज भोलि सके आइपुग्नन् भनेर मेरो नातिले भन्यो त आज त हजुरहरूको त झन् भगवान् देखे जस्तो भयो ल, भगवान् भेटे जस्तो भयो।
हजुर। ठिक छ बुवा। होइन बुवा, हामीले पहिला त सहयोग पनि गरेका थियौँ होइन, अहिले चाहिँ अब फेरि यो भिडियो बनाएका छौँ।
हजुर
यो भिडियो बनाएपछि कसैले सहयोग गर्नुभयो भने हामी फेरि लगभग एक महिनामा फेरि आउँछौँ यो बाटो होइन, त्यति बेला फेरि भेट्न पाइन्छ नि हजुरलाई।
हजुर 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 भेटिन्छ।
आयो बुवा?
मरे सत्तै मरे भने त भेट हुन्न, बाँच्यो भने त भेट हुन्छ सर।
त्यही त, मलाई त कस्तो आमालाई भेट्न मन लाग्थ्यो हेर्नु न बुवा।
हजुर मेरो बुढी गयो सर। म त
बुवाको नाम के रे बुवा?
मेरो नाम रूपलाल विक। हजुर हजुर रूपलाल विक।
रूपलाल विक।
हजुर रूपलाल विक हो मेरो नाम।
रूपलाल विक। दर्शक वृन्द, रूपलाल विक चाहिँ यहीँ ठाउँमा बस्नुहुन्छ। यो पुरै जङ्गल छ, तपाईँ देख्न सक्नुहुन्छ। यो जङ्गलमा यो बुवा चाहिँ बस्नुहुन्छ। उहाँको श्रीमती एकदमै रमाइली हुनुहुन्थ्यो। उहाँको श्रीमती एकदमै रमाइलो हुनुहुन्थ्यो। उहाँ यो परिवारलाई हामी पहिला आउँदाखेरि एक सहयोग पनि गरेका थियौँ र आज चाहिँ बुवा आमा के गर्दै हुनुहुन्छ होला भनेर भेट्न आउँदाखेरि आमाको चाहिँ मृत्यु भइसकेको रहेछ। एकदमै दुःखद खबर सुन्न पर्यो। अब फेरि आउँदाखेरि बुवालाई केही न केही सहयोग लिएर आउन पाइयोस् भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते बुवा, त अहिले जान्छु है म, आफ्नो ख्याल गर्नुहोस् है।
ल नमस्ते हजुर, ल बाई बाई। ल नमस्कार। सबै सरकारले तिमी जस्ता सरहरूले मलाई चाहिँ अलिकति सहयोग दिनुहोस्। म रोगी खोगी छु, म रोगी छु, मलाई खाना छैन, लाउन छैन, म साह्रै नै म गरिब छु।
हजुर हजुर
हजुरहरूले कोही सहयोग देउला भन्ने म ठुलो आशा गरेको छु।
हजुर।
यहाँ सरहरू यहाँ आइपुग्नु भयो त म त भगवान् आए जस्तो भयो, देखेर त म त भगवान् देखे जस्तो भयो होला, मलाई त त्यति खुसी लागेको छ।
हस् बुवा, ल।
ल।